अध्यक्षमा निर्वाचित पुनम गुरुङ। र निवर्तमान हुन गइरहेका अध्यक्षज्यूले एनआरएन युकेको माला पनि प्रदान गर्दै हुनुहुन्छ।
एकछिन बस्नु, एकछिन अझै 2 मिनट फोटो सेसन हुँदैछ अझै। ल भयो होला नि सबैको, ल भयो होला।
अब हामी विजयी उम्मेदवारहरूलाई शपथ ग्रहणको कार्यक्रम भएको हुँदा सबै उम्मेदवारलाई माथि लैदिनु हुन अनुरोध गर्न चाहन्छु।
थोरै एक स्टेप अगाडि आइदिनु आउनु न, यो सिङ्गलके न्युज थोरै अगाडि।
ओहो, बिस्तारै बिस्तारै।
फेरि
माला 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 देखाउनु न, माला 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 छेकियो माला।
यता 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 लन्डन नेपाल न्युजमा हेर्नु।
माला देखाउनु बाहिर, माला बाहिर, माला बाहिर देखाउनुहोस्, माला माला देखाउनुहोस् बाहिर। हुटिङ हुटिङ।
नाति नाति अझै 2 मिनट खिच्नु छ, फोटो सेसन हो यो।
एकचोटि हाम्रो एनआरएन युकेका नवनिर्वाचित अध्यक्ष श्रीमती पुनम गुरुङको यहाँ फोटो सेसन हुँदैछ। हाम्रा मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरू हेर्नुहोस् टन्नै।
फ्ल्यासै हान्दैन कि यसले त।
ल त्यो ओत त भरेछ, राति बिहानसम्म खा हुन्छ, अहिले फोटो सेसन गर्ने। ल मिडियाको भयो भने ल बन्द।
अब हाम्रो शपथ ग्रहणको कार्यक्रम भएको हुँदा आइसिसीका विजयी उम्मेदवारहरूलाई केन्द्रमै शपथ गराउने हुँदा उहाँहरूलाई तल यथास्थान गइदिनु होला र बाँकी रहेका विजयी सम्पूर्ण उम्मेदवारहरू माथिल्लो स्टेजमा आएर शपथ ग्रहणको लागि तयार भइदिनु हुन अनुरोध गर्दछु।
फ्ल्यासै हान्दैन कि बधाई तथा शुभकामना दिने कार्यक्रम दृश्यमा देख्नुहुन्छ। निर्वाचन आयोगका आयुक्तहरूले विजयी पुनम गुरुङलाई शुभकामना सन्देश
हाम्रो लेफ्टिनेन्ट कर्नल हाम्रो
अलि चर्को, अलि चर्को।
दिएको दृश्य हामी लन्डन नेपाल न्युजको यो क्यामेरामा देखाइरहेका छौँ। गैर आवश्यक नेपाली सङ्घ एनआरएनए युकेको 14 सेप्टेम्बरमा भएको यो अधिवेशन निकै दिन
त्यो भएर के अरे मेजर सरले स्लोट गर्नुभयो।
ल।
मान्छेलाई त अटाउँदैन के।
जितिहाल्यो भने म गर्न सक्ने नसक्ने, टिमसँग मिल्न सक्ने नसक्ने, अथवा टिम 15 उठेर मेरो 200-300 भोट मात्रै आयो भने के गर्ने, मेरो नानी मेरो।
अब यहाँले विजय उम्मेदवारहरूले एक एक कपी शपथ ग्रहणको पेपर पाइसक्नु भएको होला। जी बेलवासेजीलाई, जी बेलवासे, जी बेलवासे। अब हाम्रा एनआरएन युकेका निर्वाचन समितिका प्रमुख आयुक्तज्यूबाट शपथ ग्रहण हुँदैछ र उहाँले पहिले पढेर जुन लाइन भन्नुहुन्छ यहाँहरूले त्यसलाई दोहोऱ्याउनु होला। र त्यही कुरा गरेपछि अन्तिमसम्म हाम्रो प्रमुख आयुक्तले टुङ्ग्याउनु हुनेछ।
यो शपथ ग्रहण भनेको गम्भीर कुरा हो। सबै म एकचोटि उठाइदिन म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। मैले त्यो सुरुमा म भनेपछि तपाईँहरूले आफ्नो नाम पुकार्नु होला, त्यसपछि दोहोऱ्याइदिन म अनुरोध गर्न चाहन्छु। म सत्य निष्ठापूर्वक यो विधान र यसको अधीनमा बन्ने नियम उपनियमहरूको पालना गर्नेछु। म कहिल्यै पनि विधानले दिएको अख्तियारीको दुरुपयोग गर्ने एवं पदको गोपनीयता भङ्ग गर्ने छैन। म गैर आवासीय नेपाली सङ्घको मूल्य र मान्यताहरूलाई सर्वोपरि ठानी कर्तव्यनिष्ठा भई मन, वचन र कर्मले आफ्नो जिम्मेवारी पुरा गर्ने प्रतिज्ञा गर्दछु। धन्यवाद।
धन्यवाद यहाँलाई। अन्य विजयी उम्मेदवारहरू आफ्नो यथास्थानमा तल गई आसन ग्रहण गरिदिनु होला र अध्यक्ष निर्वाचित पुनम गुरुङज्यूले आफ्नो 2 वर्ष कार्यकाल 2019देखि 2021सम्मका आफ्ना प्रतिबद्धताहरू र आफ्ना कार्ययोजनाहरू संक्षेपमा प्रस्तुत गर्नुहुने कार्यक्रम छ। यहाँलाई तल रोस्ट्रममै सहयोग हुन्छ। अन्य बाँकी विजयी उम्मेदवार यथास्थानमा गइदिनु होला।
स्पिच पछि है, स्पिच पछि।
र उहाँले अहिले गुरुहरू आइसक्नु भएको हुँदा उहाँले गुरुहरूको र अन्य यहाँको शुभचिन्तकहरूको बधाई ग्रहण गर्ने पहिले भन्नुभएको छ र यहाँले आएर खादा माला लगाइदिनु हुन सक्नुहुनेछ। र गुरुहरू उहाँले अनुरोध गर्नुभएको छ, गुरुहरू प्रणाम गर्नुहोला।
अनि ठिक छ, ठिक छ, अहिले गुरुले यहाँ गर्छ, स्पिच गर्छ, त्यहाँदेखि
ल एकचोटि चुप्प। यतातिर नि दिनु पऱ्यो।
स्पिच माथि ल्याउने होइन, होइन माथि चाहिँ पोडियम उनीहरूले फोटो खिच्ने क्या, सबसे बोलेको हुन्छ पोडियममा।
अहिले यहाँ सबैले गरेछ त्यो रेकर्ड राम्रो भिडियो पछि खोजेरै पाउँदैन त्यो, यसरी पाइने पाउँदैन।
हेलो नमस्ते। अहिले एम्पायर हलबाट गैर आवासीय नेपाली सङ्घ बेलायतको 14 तारिकको निर्वाचनमा विजयी हुनुभएका पदाधिकारीज्यूहरूलाई आज यहाँ अध्यक्ष विजयी भएपछि शपथ खाएर अब उहाँको।
ओके।
Thank you. नमस्ते। आजका कार्यक्रमका प्रमुख अतिथिज्यू, निर्वाचन समितिका आदरणीय प्रमुख संरक्षकज्यू मेजर रिटायर्ड गगन राईज्यू, सदस्यज्यू, गैर आवासीय नेपाली सङ्घ तथा राष्ट्रिय समन्वय परिषदका सम्पूर्ण एकाज्यूहरू,
त्यहाँ कन्ट्रोल गर भाइ, राजीव त्यहाँ कन्ट्रोल गर,
आदरणीय कुमार धामीज्यू,
त्यहाँ कन्ट्रोल गर। यहाँ हाम्रो टोलीको
आइसिसीका विभिन्न ओहदामा रहनुभएका,
उताबाट जाने।
अगाडि आसन रहनुभएका सम्पूर्ण महानुभावहरू, साथै अन्तर्राष्ट्रिय देश तथा विदेशमा अहिले यो इलेक्सन राउन्ड भइरहेको छ, उहाँहरूलाई पनि यहाँबाट म एकदम सम्झिन चाहन्छु। गैर आवासीय नेपाली सङ्घ युकेका संरक्षक परिषद र राष्ट्रिय समन्वय परिषदका सम्पूर्ण नेतृत्वगणहरू, गैर आवासीय नेपाली सङ्घ युकेका विजित र अभिजित सबै उम्मेदवार साथीहरू, आजको यस पावन दिनमा पाल्नुभएका आदरणीय गुरुद्वयज्यू, पत्रकार मित्रहरू, उपस्थित सबै अतिथिज्यूहरू, आमा बुबा, दाइ भाइ, दिदीबहिनीहरूमा मेरो फेरि पनि न्यानो माया, एकदम हजुरहरूको आशीर्वादको लागि म यहाँबाट फेरि पनि हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। आजको दिन एनआरएनए युकेले इतिहासको एउटा नयाँ पाना खोलिएको दिन। एनआरएनए युकेको विगत 16 वर्षको लामो इतिहासमै अत्यन्त कडा प्रतिस्पर्धाको बिचबाट पहिलो पटक एकजना महिला अध्यक्षले चुनाव जितेको घोषणा भएको थियो। संसारैभरका एनआरएनहरूमा सबैभन्दा ठुलो मतदाता सङ्ख्याले निर्वाचनमा भाग लिएर वाद विवाद, धैर्यता र संयमताको बीचबाट निर्वाचनलाई सफलता टुङ्ग्याएको दिन।
ओ विनोद
आज यहाँहरू सबैजना खुसी हुनुभएको छ, म पनि धेरै खुसी भएको छु। ठिकै छ, मेरो आवाज सुन्नुहुन्छ। जसरी सगरमाथा आरोहीले सगरमाथाको शिखर पुग्दा आत्मविभोर भई खुसी व्यक्त गर्छ, त्यसरी नै आज हामी खुसीले हर्षविभोर भएका छौँ। यस अवसरमा आजको यस पवित्र दिनमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूसँगै हामी खुसी व्यक्त गर्न चाहन्छौँ।
यता
यसमा पनि ब्याट्री छैन त दाइ,
अर्को छ कि त्यहाँ हेर त,
त्यही चेन्ज गरेको होइन।
हो र? ए उसको त एउटा प्लग पनि हुनु पर्यो नि त, दुई तिनवटा हुनु पर्ने ब्याट्री।
फादरमा हेर। हो त्यहाँ।
यो बधाईको कार्यक्रम क्रमशः जारी रहनेछ। यस बीचमा औपचारिक कार्यक्रमलाई समापन गरिदिनु हुन म प्रमुख निर्वाचन आयुक्तजीलाई अनुरोध गर्न चाहन्छु।
यो खुसीको घडीमा मैले डिस्टर्ब गर्न खोजेको होइन, यो बधाई दिने यो सबै सफल क्यान्डिडेट बधाई दिने कार्यक्रमलाई म निरन्तर दिन चाहन्छु र मेरो सानो समापनको दुई चार शब्द राख्न अनुमति चाहन्छु। देखिसक्नुभयो, यो अहिले उहाँहरूले जेन्युनली एउटा यथार्थ माया छ, यथार्थमा आफ्नो उम्मेदवारी दिएर सफल हुनुभएको छ। त्यसको लागि तपाईँ हामीले उहाँहरूलाई हाम्रो एउटा
यहाँ हामी खिच्दैछ सर।
गर्दाखेरि
माथि आएर खिच भन्ने तिनीहरूलाई।
सफल क्यान्डिडेट्सहरूलाई म अनि मेरो
कोही माथि बोला नि तिनीहरूलाई।
समितिबाट चाहिँ धन्यवाद दिन चाहन्छु र म फेरि पनि भन्न चाहन्छु कि यो
कोही नउठ्नु जान्दा एकछिन।
तर एउटा कुरो चाहिँ के भन्छु भने सत्यको सधैँ जित हुन्छ। जीवनमा धेरै उतार चढाव आउँछ, तर बुद्धले भन्नुहुन्छ अरे अब आफूमा जेसुकै उतार चढाव आए पनि भगवान् साक्षी राखेर आफूले काम गरेकोमा विश्वास गर्यो भने सफल हुन्छ भन्ने मैले सिकेको छु। र त्यही अर्थमा चाहिँ यहाँ सम्पूर्ण विजयी क्यान्डिडेट्सहरूले पनि त्यही किसिमको आफूलाई विश्वास राखेर उहाँहरू अघि बढ्नुभएको हो। र धन्यवाद दिनुपर्छ मैले यो गएको 2 हप्तामा धेरै साथीहरूले सहयोग गर्यो। पहिलो प्रथम मेरो
माथि
इसी इलेक्सन कमिसन टिमका साथीहरूलाई, हाम्रो सिभिल सेक्रेटरी सहयोग संयोजक अनि हाम्रो कमलबहादुर ज्ञानबहादुर राणाज्यू, कृष्णबहादुर गुरुङ, हाम्रो
ए भाइ, ए भाइ, ए दिदीसँग बस्नु, दिदीसँग बस्नु त्यहाँ।
उमेश राज मकवानज्यू, हाम्रो राजु पाण्डे दाईको उमेश राजु पाण्डे भाइ, हाम्रो कर्ण साईज्यू र हाम्रा अरू साथीहरू पनि छन्, तर उहाँहरूले आजको आउन सक्नु भएन। सम्पूर्ण टिमलाई म धेरै धन्यवाद दिन चाहन्छु।
ए हेम छोड्दैन यार त्यो
विशेष धन्यवाद यहाँ रामकृष्ण
केटीहरूले कहाँ ठेका लाउँछ यार। ए केटाहरू
मेरो पनि यो लपिका
बहिनीले भन्नुभएको कसरी हामीले के गरेका छौँ त्यो चाहिँ अब तपाईँले चाहिँ आफ्नो प्रतिबद्धता विनोद यहाँबाट ए हेम छोड्दैन यार त्यो
उहाँले चाहिँ 12 वर्षदेखि उहाँले चाहिँ आशिष गर्नुभयो र उनीहरूले धन्यवाद पनि पाउनु र त्यही किसिमको उहाँले आफ्नो योगदान दिएको छ, म धेरै धेरै अनि पत्रकार साथीहरू, विशेष धन्यवाद यहाँ रामकृष्ण
केटीहरूले कहाँ ठेका लाउँछ यार। ए केटाहरू
मेरो पनि यो लपिका पूर्णिमा, उहाँले चाहिँ 12 वर्षदेखि उहाँले चाहिँ आशिष गर्नुभयो र उनीहरूले धन्यवाद पनि पाउनु र त्यही किसिमको उहाँले आफ्नो योगदान दिएको छ, म धेरै धेरै अनि पत्रकार साथीहरू,
विनोद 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 यहाँबाट यहाँबाट। ए
उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
ब्रो
तपाईँहरूको
यहाँबाट हान स्ट्रेट
हामी सम्मान गर्न चाहन्छौँ र तपाईँहरूले
रेडी हुने बेला हान क्या।
एक
हामी आफ्नै गर्दैछ क्या यहाँ।
घोषणा सभा कार्यक्रम
यस्तो मोबाइल ल्याएर खिच्नु भन्छ हामीले।
हामीले केन्द्रबाट अनुमति पाएको छौँ र यो आधिकारिक हो र यसमा विशेष भूमिका खेल्ने हाम्रो केन्द्रीय अध्यक्ष म विशेष धन्यवाद दिन चाहन्छु।
ए
अनि सबभन्दा सभापति उहाँ सभापति लामालाई धेरै धन्यवाद दिन चाहन्छु। र अर्को अन्य रहेका धन्यवाद शर्माजीले धेरै पहल गरेर उहाँले चाहिँ सहयोग गर्नुभएको छ। टेलिफोनहरू सूर्य गुरुङ, योगेन्द्र श्रेष्ठज्यू लगायत
के हो यार।
सबै
अरूभन्दा मैले लाउनु पर्यो मेरो बहिनीलाई, मैले लाउनु पर्यो मेरो बहिनीलाई।
ए सानो भाइ
ओहो ओ यसो फोटो खिच्ने ठाउँ पनि राखौँ हो। धेरै। ओ हेम, तैँले यताबाट रोक्न, यताबाट आउने मान्छे रोकेर कहाँ हुन्छ यार?
छिटो छिटो छिटो
ल ल सेल्फी लियो साथी हो।
बिस्तारै गर्नुहोस् है, बिस्तारै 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 गर्नुहोस् न, नधकेल्नुहोस्।
यो खाता चाहिँ नबाँधिदिनु होला है, यो खाता नबाँध्नु,
यता जाने ठाउँ अलिकति खोलिदिनु है, यता जाने बाटो अलिकति खोलिदिनु।
नबाँधिदिनु,
घाँटीमा नबाँधिदिनुहोस्, के अरे घाँटीमा नबाँधिदिनु, धेरै भयो, धेरै भयो।
यो लाइन दुईटा भयो हो गर्दा गर्दा।
एकछिन
अरे यार,
हाम्रो
भाउजू एकदम बधाई छ तपाईँलाई है।
ल ल गइहाल्नु त लगाएर।
मलाई एक सेकेन्ड है त।
तपाईँ जानु,
तपाईँ
छोरी है कि
सर चाहियो
पूनमजी, तपाईँ गुरुङको छोरी होइन, नेपालको छोरी हो। सगरमाथा भन्नुभएको छ, सगरमाथा चुमेरै देखाइदिनुहोस्। हामीलाई जति अवहेलना गरेका छन्, अब हामी सबैको प्यारो भएर देखाउनु छ। मेरो शुभकामना, म सधैँभरि तपाईँसँगै हुनेछु।
यो दोहोरैबाट नगरौँ न हो, लाइन एउटा मात्रै गरौँ। तेरिका
So much. Thank you so much. एकदम सपोर्ट गर्नुभयो, चाहिन्छ आशीर्वाद।
तेरिका यार।
प्लिज दाइहरू, प्लिज दाजुभाइहरू, हाम्रो दिदीलाई गाह्रो भयो, हाम्रो बाजे बज्यूलाई गाह्रो भयो, प्लिज सबै गइदिनु होला होइन। के भयो गाडो खोलिदिनु होला सबै होइन, बज्यूहरूलाई चान्स दिउँ ल प्लिज है दाइहरू है।
पहिला बजेहरूलाई चान्स दिउँ त, बजेहरूलाई चान्स दिउँ।
दा फोटो खिच्ने, फोटो खिच्ने चाहिँ हाम्रो यो ल भयो ल जानुहोस् ल होइन दाइ, प्लिज उता गएर भनिदिनु ल। हाम्रो बज्यूहरूले एकदम आशीर्वाद दिन्छ हाम्रो पुनमजीलाई है, हो कि होइन? हाम्रो गुरुङ छोरीले गर्छ कि भन्ने यहाँ हुनु मात्रै ल ल ल सबै जाउँ ल ल ल ल
ओ एउटा लाइनबाट गरौँ न हो, दुईवटा लाइन भयो। यस्तो
ल ल ल ल ल
ल हार्दिक बधाई है तपाईँलाई, धेरै धेरै धन्यवाद। अब यस्तो अब 2 वर्ष चाहिँ दाजुले है, म यहाँ मिल्दैन त्यही भएर। ल ल ल, म यहाँ उस गर्दैछु क्या, यहाँ भिडियो गर्दैछु
दिदीले पठाएको
यता। ओहो
यो मैले जारीको राज thank you भाइ, thank you so much.
ल है सर, ल भेट्दै गरौँ ल है।
तपाईँको हार्डवर्कले है आज धेरै ठुलो रोल खेलाएको छ, thank you so much.
ल ल है, नमस्ते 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 बहिनी नमस्ते। ल ए आज भयङ्कर छ है यसको।
यहाँ त एउटा छ, एउटा त छैन।
ल ब्रदर है, ल हार्दिक बधाई, हार्दिक बधाई। ल ल ल ल, यतातिर बधाई खाँदै गरौँ है, बधाई। ल
बधाई छ है बहिनीहरूलाई तपाईँलाई।
नमस्ते नमस्ते, धेरै धेरै धन्यवाद है तपाईँलाई, धेरै धेरै बधाई।
फोटो होइन यो, मैले रेकर्ड भइरहेको छ मेरो। चन्दन होला है, गर्मीले मऱ्यो गर्मीले। ल ल बधाई छ है, बधाई छ। यहाँ म रेकर्ड भइरहेको छ त्यो।
तपाईँलाई एकदम बधाई छ।
ल गरम भयो, यस्तै गर्मी भन्दा कहाँ सकिन्छ यार। ए बजेहरूलाई पहिला दे मेम, बजेहरूलाई पहिला दे पहिला।
यताबाट होइन के दाइ, यताबाट होइन के, यताबाट होइन के, यताबाट उताबाट। यताबाट होइन के, यताबाट होइन के दाइ, प्लिज दाइ, हजुर अरू सर मान्छे
उताबाट नि, यताबाट बाटो खोलिदिनु होला, बाटो खोलिदिनु प्लिज।
नवीन सोल्टी
उताबाट आउनु होला है आमाहरू।
यताबाट होइन, यताबाट आउनुहोस् न, मैले हामीले भनिरहेको छु, यताबाट आउनुहोस् प्लिज।
बाबु
यताबाट होइन कि, यताबाट भने यताबाट घुसिरहेछ मान्छेहरू के।
ओइ पहिला बजेहरूलाई छोडिदियो त बिचरा बजेहरूलाई। बेजिङ स्टक एकछिन, बेजिङ स्टक एकछिन।
एकछिन त स्टप गरिदेऊ न। ओ दाइहरू सबै प्लिज दाइहरू अन्डरस्ट्यान्डिङ चाहिँ
फोटो खिच्न भ्याउँदैन बजे यहाँ यो उमा।
एकछिन प्लिज नआउनु न। त्यता एकछिन रोकौँ न हेम भाइ, उता एकछिन रोकौँ न।
होइन हो, यसरी दुईतिर नगर्नु न हो, हत्तेरी। बजेहरूलाई छोडिदिउँ पहिला, बजेहरूलाई गरिदिउँ,
दिदी अनि पछाडि आउनु उता बजेर आमाहरू बजेर लड्ने डर हुन्छ कि।
बजेहरूलाई पहिला जान्थ्यो। यहाँ म रेकर्ड गरिरहेको छु।
ल
ल ल ल ल ल
बहिनी ल धेरै धेरै बधाई छ है। ल
पहिला बजाएर छोड्नु, बजेहरूलाई। ए आमा,
उचाल्ने भनेको होइन, उचाल्ने भनेको होइन।
गइहाल्नु है, गइहाल्नु है, प्लिज। गाह्रो चाहिँ नगरिदिनु है, गाह्रो नगरिदिनु होला है।
Come on, other side, come on, other side, please stop. यसो गर्नु, तपाईँ अलिक पछाडि जानु त, यहाँ तपाईँले गर्दाखेरि सबै बाटो छेकिएछ कि यहाँ।
ल आमा निक्ल्यो यार, सकिएन।